हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
पलोइझा खोलीका लेउणा, चिउँ फुटिझा गाडा, रोली खोली भल बगिझा, कुइडो लाग्यै डाँडा। लागिझै भैँसाला खर्क, बजा भैँसी घाँडा, भरिदियै बर्खाका पानी दतडीका भाँडा। जाँतरा पिसेको धुलो पक्का बुढी माणा, बल्लको मैझाडो होइग्यो दियै जौका बाणा। बर्सिझा साउनका पानी धरती रुझिझा, इष्टकुल्या देउ पितरकी यो बिन्ती पुगिझा। साउनको फुलपाती दियो बाल्ल सक्यै नभ, गाईको घिउ जौ तिल गात हाल्ल सक्यै नभ। रौला केदारका थान पुग्द सक्यै नभ, सात समुद्र पारी बठे धेक्द सक्यै नभ। हात जोडी खुट्टामा मुन्डो याइँबठे झुकाया, कोटी कोटी नमन गद्दौ याँसम्म पुगाया। फर्की आउँला तमराइ द्वार सुख शान्ति दिया, मारो मुखा लागो बिल्जो सबै काटिलिया। शक्ति अन्सारकी भक्ति फुलपाती चढाउँला, दया दृष्टि दिनाइ रया शरणमा पडाउँला। व्रत बसी मठ मन्दिर धूपबत्ती बालौँला, नाउँ जपेर देश परदेश पापी पेट पालौँला। धर्म कर्म सनातन रीति परम्परा, थामुला पुर्खाको बिणो यै हो अभिभारा। पूजा आजा देवी देउता साउनभरि सारा, साउनकी अन्यारी रात जुन लाग्द्यान तारा। सात्विक भोजन गरी भजन कीर्तन गाउनु, भगवानमा भरोसा राख्नु, धर्म के हो राउनु। श्रीहरिको चिन्तन गरी मोक्ष जीवन पाउनु, भक्तिले मिलन्छे शक्ति, भक्तिमा ध्यान लाउनु। नछाड्डु पुर्खाको रीति सनातन धर्म, नछाड्ड सत्यको बाटो, नबिगाड्ड कर्म। पूजापाठको फल मिलिझाउ, मनमा शान्ति होइझाउ, सोच्याको पुगिझाउ सबकी दुःख कष्ट बाइझाउ, सोच्याको पुगिझाउ सबकी दुःख कष्ट बाइझाउ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीका शब्द आखरले सजिएको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। पूजापाठको फल मिलिझाउ शीर्षकमी सात समुद्र पारी युएई अजमान सहरबठे लेखिराइथ्यो। भीमदत्त नगरपालिका 6, ऐंठपुर कञ्चनपुर अच्याल माल मौजौ बसाहन, सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। लागिझै भैँसला खर्क बजा भैँसी घाँडा, भरिदियै बर्ख्या पानी दतडीका भाँडा। खुबै निको शब्द आखर, खुबै निको विचार भावनाकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। हुक्का चिलिमलाई सात समुद्र पारीबठे लगै सम्झिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ, तमरा चिउणाइकी बलाइ छ हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले। 8 बजीबर 40 मिनटसम्म यसरी है कुरडी अर्ला, गीत सुन्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुन्ला। रेडियो महाकालीबठे प्रसारण हुन्या हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै अच्याल सुदूरपश्चिमका चार और रेडियो स्टेसनबठे लगै सुन्न सकिन्छ। रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुलाबठे हुक्का चिलिमलाई युट्युबमी लगै सुन्न सकिन्छ रे सयौं मित्र सुन्ना लगै रया हुनान। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले साउनको भेल डाँडीको बेल शीर्षकमी एक रचना लेखिराइछ रामकी बराइल बिष्टपाली डोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर अच्याल बसान माल। बग्दोइ रै साउनका भेल, डाँडी माईका बेल, प्रकृतिले सजायाको जिन्दगीको खेल। साउन मैना वर्षा ऋतु हराभरा वन, सोराइ लाग्दे हियभरि सोची सम्झिकन। साउन संक्रान्तिका दिन लुतो फाल्ला जन, थारूको गुरिया पर्व लाग्दे दक्षिणाइन। साउनका संक्रान्त बठै पुरा मैनाभरि देउताका केबाड खुल्ला वर्षा लाग्दो झरी। डाँडा काँडा रन वन कुइडो पोखियाको, खोला नाला सुसायाका बाटा रोकियाको। हरियो खेतकी आली धान रोपियाको, खाली ठौर धेक्दा किनाइ धरती छोपियाको। राइचडी हेल्लसी मैना सर्क दिदी पान, भाका फिराइ बासिरना वर्षाको निशान। सन्ज्या बेला बातो बाल्ला मठ मन्दिर घर, मैनाभरि भक्तजनको कीर्तन जबर। लेकधुरा भैँसीका खर्क आगो धुकायाको, पानीले भिज्याका थेल्का बसी सुकायाको। कद काँकडाका झिल तोरियाकी लोली, खर्काला एक ठौर बसी खाना घोगा पोली। साउन्या भेल सुसायाको डाँडा काँडा घट्ट, जाँपन पानीका मूल बग्याका चौपट्ट। गोठाला बाँसुली बजाई घुम्टो हाली मुन्नी, आपसमाइ हाँसु ठट्टा ताना ताना चुन्नी। घसारी घाँस काटी ल्यौनी जंगल फागला, गीत गाउनी भाका फिराई प्रभात छाकला। चेली ब्वारी आपसमाइ आफू अन्सारकी, भिटाघाटी दुःख सुख साटन्नी आरती। भैँसीको डुगडुग्या घाँडो रनबन पातल, बासन्ना मुरेली मैना हार्मोनी मादल। साउनका 10 पैठ पडी नागपञ्चमी ऐल, 15 पैठ एकादशी गौरा पर्व जैल। 27 पैठकी पडी कृष्ण जन्माष्टमी, राधे राधे कृष्ण कृष्ण कीर्तन हुन्छ जमी। 19 पैठकी पडी जनै रक्षा पुन्यौ, हिन्दू धर्म परम्परा निको माणी चुन्यौ। ओल्को दिन्या गौया त्यार साउनकी बलाइ छ, झलझली सम्झना आउन्छे सबैकी भलाइ छ। खिर खानु भैँसीका खर्क औल खानु पानी, दाइन भया देवी देउताउ धर्मकी निशानी। सौन्या भेल सोराइ लाग्दो ओल्सा रे निङाली, भैँसीका दुधको तर क्या मिठी धिनाली। हुक्का चिलिम सुनकी हार शुभचिन्तक गुणी, सबैलाई सम्झना मेरो गीत दिया सुणी, सबैलाई सम्झना मेरो गीत दिया सुणी। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीका शब्द आखरले सजिएको रचना थ्यो। साउनको भेल डाँडीको बेल शीर्षकमी लेखिराइथ्यो। सोराड बैतडीको जरमथलो, अच्याल दीपनगर कञ्चनपुर बसान माल रे हुक्का चिलिमलाई सम्झिराख्दान। 2065 साल हुक्का चिलिम जन्मेका साल बठैसँग छन्। भौत भौत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। खुबै निको शब्द आखर, खुबै निको रचनाकीलाई भौत भौत धन्यवाद छ। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना छ। बनबासा भारत बठे लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैंस्यौं बैतडीका मित्र प्रेम पन्तजीका सवालको जवाफ शीर्षकमी। झाहुक्का रैबार बोकी न्याउली भन्ने गाउँमा, यो मेरो रैबारी पोको प्रेमजीका नाउँमा। तमरा सवाल सुण्या हुक्का चिलिममा, थोक्काइ लेख्द्या मन भयो गल्ती भया क्षमा। हुक्काका हौसिया जनकी म सोराइ मान्नो छु, झिकुइ त सिपालु नाइ हुँ, केही कुरा जान्नो छु। विष्णुजी जगतका माली यो संसार हेरन्या, ब्रह्माजीले सृष्टि गरी शिव जुनी फेरन्या। शिव दिना कर्मका फल, विष्णु पालनकर्ता, ब्रह्मा हुन् जगतका पिता, जैका नाउँमा दर्ता। सृष्टि रच्या प्रजापति जगतका पिता, ब्रह्मा लेखा कर्म सबका उनै कर्मदाता। राम हुन् विष्णुका अवतार सुण बताइदिया, बलराम कृष्णका भाइ जन जेठा थिया। वासुदेवकी पुत्री जो थी सुभद्रा नामकी, धनुर्धर अर्जुनकी पत्नी जय कृष्ण रामकी। शिव धनुष जनकन परशुरामले दियो, तब बठे जनकपुर तो धनुष थियो। सीता स्वयंवरको शर्त इसो थियो गति, जो धनुष प्रत्यङ्चा लालो उइ सीताको पति। दशरथले दुई वरदान कैकेयीकन दिया, कैकेयीले माग्याका वरदान सुण इसा थिया। एक वरदान राम वनवास, दोस्रो भरत राज, तोइ मुख्य कारण रह्यो राम झान्या वनवास। पिताको भुल नाइ हो बाज, हो प्रभुकी लीला, रावण मार्न अवतारिया चल्यो सिलसिला। रावणको अकाल मद्दु तैका कर्म फल, रामका हात मरिबर पाप धोइना जल। जाणी जाणी सीता हर्यो संसार तर्न्या मन, लक्ष्मणले नाक काट्यो जैको शूर्पणखा कन। राम वनवास गया बेला भौतै ठौर बस्या, भौती ऋषि दर्शन अरी कसु कम्मर कस्या। झिक्क राम जै ठौर बस्या पञ्चवटी नाम, साथमा लक्ष्मण सीता सेवा जनरो काम। सीता जन्मी जनकपुर जनक राजा पिता, धरती है फुट्याकी थिइन् सुनैना थी माता। रावणकी पोल खोल्या भण्या मै कुरा बुझ्याइन, लेख्दछु केइ ज्ञानका कुरा बाँकी म सुच्याइन। जटायुले बतायाको सीता लैग्यो भणी, हनुमानजी लंकामा पुग्या रामकी आज्ञा माणी। विभीषणलाई रावणले लंका है भगायो, देशद्रोही भाइद्रोही आरोप लगायो। विभीषणले बतायाको लंकाका राजपन, विभीषण धर्मका पक्ष श्रीराम बस्सा मन। बालीले आफ्नै भाइको राज लुट्याको थियो, सुग्रीवकी धर्मपत्नी तैले खोस्याको थ्यो। तबै मर्यो पाप गरी श्रीरामका हात, रावणको घमण्ड लैग्यो लंका पुरा नाश। रामायणमा रामको रोल खेल्यो जैले सुण, अरुण गोविल नाम तनरो सुण्या सबै जाण। तमरा सवालको जवाफ लेख्या मैले पन, केही कुरा झट्टमा लेख्या दुःख माण्या जन। केही ज्ञान गुणका कुरा आजि ल्याउनाइ रया, समयको अभाव भयो ऐल बिदा भया, समयको अभाव भयो ऐल बिदा भया। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भुइँस्यौं बैतडीको जरमथलो, बनबासा भारत बठे लेखिराइथ्यो प्रेम पन्तजीका सवालको जवाफ शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। दीपकराज बडुजीको एक रचना छ। मेलौली नगरपालिका 2, स्याडी पुजारा गाउँ बैतडीका मित्र अच्याल कञ्चनपुर माल छन् र विद्या गुरुलाई सम्झना शीर्षकमी लेखिराइछ। झाहुक्का सुनौली कोल एकासरो तेरो, दार्चुलाका विद्या गुरुलाई रैबार पुगा मेरो। ढोक दिया प्रणाम गर्या आशीर्वाद दिया, जुगजुग बाँचिर्या गुरु तत्तिका हौसिया। मैले लगै चिलिममा केही ज्ञान देला कि, गुरु माण्या यो शिष्यलाई ज्ञान सिकाला कि। मौका पड्या लेकम थली दुःख सुख बाँटुला, केही शिक्षा गुरुजी बठे मै लगै मागुला। सवाल मेरा नाइथ्या ठुला तम्की लेखा गुरु, हजुरले बताइदिया आब मै गद्दौ सुरु। तीन बुवा को को हुन् भणु, एक त ठिक्क भण्या, दुई छन् इसा उन बुवा मै भण्णौ रे सुण्या। एक त हुन् गदाधारी भीम घटोत्कचका बुवा, बलिका निमित्त गया भेटी रंगी सुवा। अयोध्याको राज चलायो राक्षस मारी सब, नाउँ पछ्याण्यो उनले लै चेला कुश लव। रामचन्द्र हनुमान अनि गदाधारी भीम, बाबा चेला नचिणन्या तिनै यिन वीर। पाण्डवको परीक्षा बेला विषको जल पिया, एकै जिउना युधिष्ठिर बाँकी सबै सिया। केइ थियैन तसो चक्र चार भाइ माद्दाकी, धर्मराजले युधिष्ठिरको परीक्षा गद्दाकी। नै त काहीँ देउडामा भेट मै ज्ञानको भोको, भगवानको लीला सुन्या दुखी मनको धोको। केही कुरा सिकाया गुरु हमलाई दिया अर्ती, गल्ती होली माफ दिया म नाइ जान्नो बर्ती, गल्ती होली माफी दिया म नाइ जान्नो बर्ती। दीपकराज बडुजीको रचना थ्यो। मेलौली नगरपालिका 2 स्याडी पुजारा गाउँ बैतडीका मित्र कञ्चनपुर माल अच्याल छन् रे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दीपकराज बडुजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। सरोज भट्टजीको एक रचना छ, लागिगयो साउनको मैना शीर्षकमी लेखिराइछ, मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे। कि लेख्दान? पड्डी ढोग श्रोता जति सबजनालाई पोख्या, यै मैनाको वर्णन गद्द दुई आखर लेख्या। साउनमा देवद्वार झाई बत्ती लै बालन्ना, संक्रान्तिमा झ्याल म्वाल हरेलो हालन्ना। देवता यै मैनाभरि कैलाशतिर झाना, भक्तजिन परो दिन मन्दिरैमा रन्ना। राक्षसको राज हुन्या साउनकी रात, जेठकी दोफरी रे पुसकी प्रभात। गडान हरेलो हाल्ला हर्याल उजाड्डाकी, उब्जनीलाई बढाउनाकी खेती सपाड्डाकी। धेउल रे नबद्दी गद्दा दाइन दमाउ बजाई, शान्त गद्दा राक्षसनलाई परो देवतालाई। देवता जति कैलाशतिर धरती भ्यो अन्हारो, तबै भन्ना कालो मैना तब हुन्या निसुरो। नै त गडा पर्सो बोक्दु, नै त गोड्डु खेती, नगद्दा काम गर्यो भण्या हुन्या भौतै क्षति। नै त खानु माछा मासु, नै त लसुन प्याज, दिनभरि चोख भोको रही बत्ती बाल्लु साँझ। घरकी रक्षाकी लेखा म्वाल झिझिर काणी, कैबट झाउँ कैबटी खाउँ भूतनकी बाणी। कपडा लै हरियै लाउना, हरियै लाउना चुरा, उपस्सा सौबार जति सोच्यो हुन्या पुरा। रिमझिम्या झड लाग्दो बाढी पहिरो उसोइ, खोला रोडा सुसाइरन्ना मौसम हुनो छुटोइ, खोला रोडा सुसाइरन्ना मौसम हुनो छुटोइ। सरोज भट्टजीको रचना थ्यो। मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखिराइथ्यो, लागिग्यो साउनको मैना शीर्षकमी। बहुत बहुत धन्यवाद सरोज भट्टजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। प्रेमराज पन्तजीको एक रचना छ, कब हुन्यो पास तमरोइ छ आश शीर्षकमी, अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठे लेखिराइछ। कठै लाडी कोरोनाले दुनियाँ हल्कियो, चीनमा लागेको आगो संसारै सल्कियो। दाग लाग्यो पन्यौकी जुन धरतीमा रात पडी, धरतीमा कसेरी आयो हो यो विपदकी घडी। न कसैले रोक्द सक्यो अचम्मकी बात, सबै खिलाइ पाडिदियो दिनै काली रात। भौतैकी नौकरी खायो, भौतैको ज्यान खायो, कैका भेष आया रैछ, केइ पत्तोइ नपायो। करोडौँ फसाए बैरी आफ्नी जालमा, दुनियाँ डुबाए तैँले आउँसकी तालमा। केइ पाडे कोरोना बैरी दुनियाँलाई शोक, कोइ छन् जेलखानाभित्र, कोइ पुग्या यमलोक। जेलकी जिन्दगी भइगई, हराइगई निन भोग, कोइ छ कि विष्णुका दूत सकन्छ त रोक। विज्ञान लै फेल हुन्यो कि मन होइगई डर, यो जिन्दगी आब त छ दैव तेरा भर। नै त छाड्यो ठुला बडा, नै त छाड्यो धनी, चारैतिर फैलिगयो महामारी बनी। ऐलसम्म उखदो लै न कसैले पायो, कठै लाडी यै धरतीमा कि संकट आयो। खाली काइँ राख्यैन यैले छ संसारैभरि, ऐलसम्म ओखदो छ सामाजिक दूरी। सरसफाइमा ध्यान दिनु छ, भण्याको मान्नु छ, रोग लाग्याले दुख हुन्या हो भणेर जान्नु छ। वैज्ञानिक त ऐलसम्म फेलै छन् जान्नु छ, सरकारका नियमलाई सबैले मान्नु छ। संकटैमा संकट छन्, कसेरी बाँच्चु हो, दुनियाँ दुःखमा डुबी कसेरी हाँस्सु हो। जय जय 33 कोटी काँ छ तम्रो बास, केइ हुन पस्यो दुनियाँमा आजभोल तरास। नै रया फागमा मौरा, नै फागमा मह, मान्स त कोरोना लाग्यो खेतीमा सलह। हराइगया क्यारौँ आब मनभित्रका आश, कोरोना बैरीले गर्यो दुनियाँ खलास। कै पापीले महामारी धरतीमा लाइराइछ, बिन्न कामै घुम्दु होइन कोरोना आइरैछ। सफलता त भौतै मिली विज्ञानकी बलाई, आब त आसरो भण्नु तमरोइ छ मलाई। कति हो रमिता हेद्या तमरोइ छ आश, कति छन् विषय लाग्या कब हुन्यो पास, कति छन् विषय लाग्या कब हुन्यो पास। प्रेमराज पन्तजीको रचना थ्यो। अजयमेरु गाउँपालिका सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे लेखिराइथ्यो। कब हुन्यो पास तमरोइ छ आश शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ प्रेमराज पन्तजीलाई। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना छ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र अच्याल घरैमी छु भणी लेखिराइछ घरैबठे। भाउ हुक्का आज नाउँ भुली मेरो शीर्षकमी। भाउ हुक्का आज नाउँ भुली मेरो भाउ मलाई बिसरी, 8:05 साँझ मुखीलाई आज होइरैछ निसुरी। कर्जार्यो तेरो नाउँ चल्यो मेरो सुदूरका जिल्लामा, समय साल खराब लाग्या ढिला भ्यो मिल्लामा। नै उसो समय नै त भई फाम नचल्लो नेट लै, भौतै दिन भया चिलिमसित नभया भेट लै। कामैकी मार नै उति सार रचना लेखौँ त, चिलिमको माया जो मैले पाया कसेरी धेकौँ त। साथी रे संगी इष्ट रे मित्र हौसला दियाको, हुक्काकी नली ज्ञानको रस मैले लै पियाको। परदेशबाटी जन्म्याकी माटी सम्झेर झुर्याको, कब होली साँझ 8 रे 5 तोइ बाटो कुर्याको। कभै त सवाल कभै त जवाफ दोहोरी खेलन्थ्या, समाजभित्र हितैषी मित्र झलना रेलन्थ्या। कभै त काज बारको खास विशेष पर्वको, संस्कृति हाम्री छ कति राम्री कुरा हो गर्वको। आइगयौँ छाडी परदेश खाडी जनम्या थातमा, दिनमा काम थकाइकी मरु निन लाग्दी रातमा। नै उसो बाटो रचना भेज्जाइ इन्टरनेटको, तबै त थोक्काइ ढिला भ्यो आज चिलिमकी भेटको। 14 दिन रया स्कुलभित्र, 7 दिन घरमा, कल्जा भ्या छिन काटिया दिन डरै रे डरमा। संस्कृति पन भुल्याको नाइथी माण्याको हार नाइ, कभै त फोन नेट चालु छ नै, कभै त सार नाइ। आजि लै आउँला पिरती लाउँला चिलिम हुक्कामा, कभै त दिन
दुःखका काटी फर्क्याले सुखमा। समाज हुक्का झिट्टा रे टुक्का बातै र आइना लै, ज्ञानकी गाथा कथा रे व्यथा डेउडा खेल लाइन लै। ज्ञानकी ताल पहाड माल तिर्सना मेटाउँला, आजि लै आउँला चिलिमकी थली मौकाले भेटौँला। आजि लै आउँला चिलिमकी थली मौकाले भेटौँला।
वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। मेलौली नगरपालिका 2, दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडी बठे लेखिराइथ्यो। भाउका आज नाउँ भुली मेरो शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। झ्याउरे छन्दमी लेखिराइथ्यो। भरसक हाम्रो सुदूरपश्चिमको गौरव देउडा छन्द हो, देउडाइ छन्दमी लेखिदिया विशेष बिन्ती छ। यैपालि तीज लै झट्टै रैछ, भदौ 5 गते, 9-10 गते मुणी गोरा। औ वर्षा जसो धुमधाम नभया लै घरै बसिबर लै व्रत रे पूजा काम त हुनै हो। तबै तीज गोराकीलाई पछा दोकानमी बर्ती भिडभाड जन हौ भणिबर न्यू भुवनेश्वरीमी साडी, धोती, कुर्ता, सुरुवाल सब मगाइरैछ। जज्या जैकी फुर्सद हुन्छे समयमी गयो, आफ्नो सामान किनल्यायो। पछा भिडभाडमी सामान किन्नु खतरा लगै भयो, सामान खोज्या झो लगै मिल्लैन। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। म पनि झझल्की रैगई शीर्षकको जगदीश भट्टराईजीको एक रचना सुणाइहालौँ। पाटन नगरपालिका 1 पोखरी बैतडीका मित्र बेङ्गलोर भारतमी छन् रे उहीँबठे लेखिराइछ। पराइन खायो पिरतीले, धन खायो जुवाले, पानीमा छाइल धेक्किन लागि क्या सोची सुवाले। मसाइकी फूलकी हार, साई त हिरा लाल, सम्झनाकी जलीमली कठै माया जाल। साइका मेरा पिरतीको नहौ हिनामिना, चोखो माया जरमभरि कै चाइयैन चिना। काँसाकी बटुकी फुटी जेठ वैशाखका धूप, उसोइ छ कि बोलीचाली, उसोइ छ कि रूप। पहाडका मोटर गाडी पैया गुडन लाग्या, साई मेरा काखेला नाइथी चेत उडन लाग्या। असौजका धान सिरौला वैशाखका उमा, होइजाउ पन परेवा जोडी बसै दाइन कुमा। साइपा रिब्या मुवा रिब्या बीचमा समुद्र, साई मेरा फेरन्या सास घाँटी नली रुद्र। उकाला जन्तीको घुइँचो बाजो थिर्कायाको, जेठ मास खरी धूप मुइ त तिर्खायाको। मुन्टा बानै राती रुमाल सम्राडी मेट्टाकी, मकन झझल्की रैगई तकन भेट्टाकी, मकन झझल्की रैगई तकन भेट्टाकी। म पन झझल्की रैगई शीर्षकको जगदीश भट्टराईजीको रचना थ्यो। पाटन नगरपालिका 1 पोखरी बैतडीका मित्र बेङ्गलोर भारतबठे। बहुत बहुत धन्यवाद जगदीश भट्टराईजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। विश्व संसारमी कोरोना महामारीले अर्थतन्त्र चौपट छ, स्कुल बन्द छन्, आजि लगै होटल व्यवसाय चौपटै छ, गाडी व्यवसाय लगै चौपटै छ। इसो अवस्थामी सबै व्यवसाय चौपट छन्, मान्सले लाखौं करोडौं रुपियाँको घाटा बेहोद्दु परिरहेछ। इसी बेलामी तम हमले नानो थोक्का घाटा होइए नि हो अथवा हमर त खेल्लो छुटियो, हमर त घुम्दो छुटियो भन्ने सोच राखबर घर है बर्ती खाली है ठाउँ त जानु, भिडभाड लाउनु, बर्ती मान्सका सम्पर्कमी आउनु, त्यो चिज अहिले खराब होइसकन्छ। 1 करोड 40 लाख है बर्ती मान्स संक्रमित होइरहेछन् विश्व संसारमी आजका दिनसम्म। करिब करिब 6 लाख मान्सको ज्यान लियो, 5,92,000 है बर्ती मान्सको। अमेरिकामी मात्र 1,41,000 है बर्ती मान्स मरिया, ब्राजिलमी मात्र 76,000 है बर्ती मान्स मरिया। और दूर छाड्दिना, हमरा नजिकैखी 10 लाख है बर्ती मान्स संक्रमित छन् भारतमी रे 25,000 है बर्ती मान्स मरिया। इसी अवस्थामी हेलचक्र्याइँ जन अर्या, सरसफाइमी ध्यान दिया, बजार जाइया अथवा कसै दोसरा मान्ससँग बोलैया मास्क अनिवार्य लाया। सरकारले अनिवार्य मास्क लाउने भनिरहेछ। मान्स पुलिस धेकैया मास्क लाउन्नार्यान, पुलिसका चेकिङ अथवा चेक जाँच अद्दार्याका थोक्काइ उत जाइया मास्क निकाल्दिन्नार्यान। तैले के पुलिस बच्ची हुन्? तमरो आफ्नै स्वास्थ्य जोखिममा पडिसकन्छ। भोल 8:05 मी भेट्ला रे बाँकी कुरा ल्याला, अहिले छुट्टियौँ। नमस्कार।